रवि लामिछानेलाई कानुनी विभिन्न किसिमका फन्डाहरू छन् नि, यी फन्डालाई सहजता गराएर अब आगामी निर्वाचनसम्म रवि लामिछाने हाम्रो पार्टी सभापतिलाई बाहिर राखेर चुनाव हुने माहौल क्रिएट गर्नुहुन्छ, गर्नुपर्छ। होइन भने यदि आज स्वयं सहकारी पीडितले भन्दैछन् रवि लामिछानेलाई देखाएर हाम्रो पैसा अपचलन गर्ने र हाम्रो सहकारीको पैसा खाने यी कङ्ग्रेस एमालेहरू आज साँच्चैकै सहकारी ठगी भनेर जनताले प्रमाणित गरिसकेका छन्, जनताले भनिसकेका छन्, भन्दैछन् त जनताले भन्दैनन्।
तर अदालतबाट पेशी सरेको सरेछ, स्थगित भएको भएछ, यो हुनुको कारण के हो त?
ल हेर्नु त, जो साँच्चैकै अरबौँ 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 खरबौँ भ्रष्टाचार गरेकाहरूलाई 10 लाख 5 लाख 6 लाखमा सधैँ हरेक दिन बाहिर निकालिया छ।
ठ्याक्कै भनिदिनुहोस्। तपाईँले भन्नु महेन्द्रजी, त्यो क्षमता हिम्मत तागत छ, योग्यता क्षमता छ, देखाउन सक्नुहुन्छ?
त्यसलाई भन्न चाहन्छु 36 वर्ष सुन्नु नि, छ नि 36 वर्षसम्म पटक पटक अरूलाई मतदान गरे मेरो कर्णालीका जनताले एक पटक अहिलेको निर्वाचनमा समानुपातिकबाट र प्रत्यक्षबाट एक पटक हुम्ली जनताले अथवा कर्णालीको जनताले मतदान गरे भने मेरो हुम्ली जनतालाई अरू चाहिँदैन, आफ्नो छोराछोरीहरूलाई राम्रो शिक्षा विद्यालय पाठशाला बनाए पुग्छ। मेरो हुम्ली जनतालाई अरू चाहिँदैन, आफूले काम गरेका 8 घन्टा काम गरेको ज्याला ती श्रमिकले पाए भने पुग्छ, बस। मलाई केही चाहिँदैन, मेरो हुम्ली जनतालाई केही चाहिँदैन। मेरो जनताले, हुम्ली जनताले 8 घन्टा काम गर्छन् श्रमिकको रूपमा, त्यो काम गरे बापतको पाउनुपर्ने ज्याला पायो भने मेरो हुम्ली जनता खुसी हुन्छन्। हो, त्यो सिंहदरबारमा जानुपर्ने भिड आज न्यायको लागि त्यो बालुवाटारमा जानुपर्ने भिड, आज त्यो के अरे उता संसद भवनमा जानुपर्ने भिड, आज यिनका नेताहरूको भिडमा जानुपर्ने, आज रवि लामिछाने जहाँ छ आज नखुमा यो देशको आवाज गइरहेको छ, यो देशको भरोसा गइरहेको छ, यो देशको किरण गइरहेको छ, यो देशको आउँदो आशाको किरण एउटा प्रतिभाहरू खोजिरहेका छन्। अध्यक्ष र पालिका कङ्ग्रेस एमालेका 80-90% नेता कार्यकर्ताले आज यो देशको 87 अर्ब पैसा सहकारीको जुन साँच्चीकै सहकारीको पैसा थियो, यी पार्टीका कार्यकर्ताले चुनाव लडे, मन्त्री भए, यिनीहरू नै ठगुन्। यिनीहरूले रवि लामिछानेले जुन किसिमको अभियान चलाएको थियो 2079 साल असार 7 गते जुन स्थापित भएको थियो, त्यो अभियानले यिनीहरूका सबै पसलहरू बन्द हुनुपर्ने अवस्था आयो भन्ने विषय ल्याएर तपाईँहरू मार्फत सुसूचित गर्ने अवसर दिनुभएको हुनाले हजुरहरू सम्पूर्ण मिडिया कर्मी साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
फागुन 21 गते हुने निर्वाचनमा तपाईँ सहभागी हुँदै हुनुहुन्छ, कर्णाली प्रदेशबाट नेतृत्व गर्दै हुनुहुन्छ, कुन जिल्ला?
हजुर, कर्णाली प्रदेश हुम्ला हो।
हुम्लाबाट नेतृत्व लिँदै हुनुहुन्छ,
हुम्ला एउटा मात्रै निर्वाचन क्षेत्र हो, जस एउटा मात्रै छ हुम्लामा।
कति नम्बर क्षेत्र नम्बर छ?
त्यो हुम्लाको 1 नम्बर क्षेत्रमा विगत एक महिना अगाडि नै राष्ट्रिय स्वतन्त्र पार्टीको जिल्ला कार्य समितिले फागुन 21 गतेको लागि प्रत्यक्षबाट समानुपातिक प्रत्यक्षबाट उम्मेद्वार भनेर पार्टीले सिफारिस गरेको छ महेन्द्र पाण्डे म आफैलाई। तर हाम्रो पार्टीको विधि प्रक्रियाहरू छ। अनि पनि हजुर हजुर हजुर
के त महेन्द्रजी, तपाईँ कर्णाली प्रदेशबाट हुम्लाबाट चाहिँ नेतृत्व लिएर चाहिँ अगाडि बढ्दै हुनुहुन्छ, त्यो पनि रासोपाको अहिले जल्दो बल्दो निकै चर्चामा रहेको पार्टी जसका सभापति खोरमा हुनुहुन्छ, के छ हुम्लाका जुन कर्णाली प्रदेशका ती गरिब दुखी भुइँ मान्छेहरूका आवाजलाई केन्द्रसम्म पुर्याएर तिनीहरूका मागहरू पुरा गर्ने त्यो म्यान्डेट के छ तपाईँको?
हजुर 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 म एकदम यस्तो सुन्नु नि, कर्णालीको समृद्धिको सुन्नु नि, हजुर हजुर
पुरा गर्न सक्नुहुन्छ? हेर्नुहोस् न, हुम्ला जुम्लाबाट आउनेहरू 30-35 वर्ष भइसक्यो, नेताहरू कार्यकर्ताहरू सांसद भए, मन्त्री बने, खै त्यहाँको जनजीवन स्तर परिवर्तन भयो?
हो हजुर हजुर यस्तो हो नि त, कर्णालीको समृद्धिको मार्ग तयार पार्न सक्ने, कर्णालीमा घाँस बाँस र कवास शिक्षा स्वास्थ्य ग्यारेन्टी गर्न सक्ने, कर्णालीको शिरलाई संसारमा फिजाउन सक्ने, कर्णालीको स्वाभिमान र कर्णालीको समृद्धिको मार्ग तयार पार्न सक्ने हिम्मत भएकै कारणले गर्दा म तपाईँको मिडिया मार्फत सम्पूर्ण कर्णालीका 10वटा जिल्लामा बसोबास हुने सम्पूर्ण मतदातालाई भन्न चाहन्छु, 36 वर्ष सुन्नु नि, छ नि, 36 वर्षसम्म पटक पटक अरूलाई मतदान गरे मेरो कर्णालीका जनताले एक पटक अहिलेको निर्वाचनमा समानुपातिकबाट र प्रत्यक्षबाट एक पटक हुम्ली जनताले अथवा कर्णालीको जनताले मतदान गरे भने 36 वर्षसम्म कर्णालीलाई गर्न नसकेको समृद्धिको मार्ग 5 वर्षसम्म, 5 वर्षको पिरियडभित्र कर्णालीको समृद्धिको मार्ग तयार पार्न सक्ने हिम्मत राजसभाले राख्छ।
महेन्द्रजी, त्यो क्षमता हिम्मत तागत छ, योग्यता क्षमता छ, देखाउन सक्नुहुन्छ?
म स्वयं म हुम्ली जनताको भविष्य निर्माण पार्टी छ भन्ने।
महेन्द्रजी, तपाईँहरूले दिउँसै रात पार्न लाग्न थाल्नुभयो के?
हजुर
30-35 वर्षसम्म गर्न नसकेका दलहरूले पार्टीहरूले तपाईँ भन्नुहुन्छ 5 वर्षमा कायापलट हुन्छ।
अझै समृद्ध सुन्नु नि, नेपाली हुम्ली जनताले कर्णालीको जनताले ठुलो आशा लिएका छैनन् के।
के छन् आधारहरू, के छन्? ल ठ्याक्कै भनिदिनुहोस्, आधार के छन्?
साधारण पानी, साधारण बिजुली, साधारण शिक्षा, साधारण एउटा स्वास्थ्यमा स्वास्थ्य चौकीमा सिटामल भयो भने जनता खुसी हुन्छ।
एउटा विद्यालय सुन्नु नि, एउटा सुन्नु नि, सुन्नु नि, हो हो सुन्नु सुन्नु, हो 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 अपुग्ता छ।
महेन्द्रजी, त्यहाँको अवस्था एउटा सामान्य स्तर जुन संविधानले ग्यारेन्टी गरेका घाँस बाँस कपासका कुराहरूमै अपुग छ,
मेरो कर्णालीको जनतालाई केही चाहिएको छैन, मेरो हुम्ली जनतालाई केही चाहिएको छैन।
त्यति धेरै विकटता छ।
साधारण 12 महिना सिटामल हस्पिटलमा पुगे पुग्छ। मेरो हुम्ली जनतालाई अरू चाहिँदैन, आफ्नो छोराछोरीहरूलाई राम्रो शिक्षा विद्यालय पाठशाला बनाए पुग्छ। मेरो हुम्ली जनतालाई अरू चाहिँदैन, आफूले काम गरेका 8 घन्टा काम गरेको ज्याला ती श्रमिकले पाए भने पुग्छ, बस। मलाई केही चाहिँदैन, मेरो हुम्ली जनतालाई केही चाहिँदैन। मेरो जनताले, हुम्ली जनताले 8 घन्टा काम गर्छन् श्रमिकको रूपमा, त्यो काम गरे बापतको पाउनुपर्ने ज्याला पायो भने मेरो हुम्ली जनता खुसी हुन्छन्। हो, मैले गर्ने र हामीले गर्ने र राजसभाले गर्ने भनेको हुम्लामा अरू केही गर्ने होइन। त्यहाँ भएका सरकारी विद्यालयहरू आज पनि पार्टीका कार्यकर्ताहरू भर्ती गर्ने बनाएको छ। आज व्यवस्थापन समितिमा पार्टीका कार्यकर्ताहरूलाई नियुक्ति गरिन्छ व्यवस्थापन समितिको अध्यक्ष र समितिमा। आज पार्टीका सरकारी विद्यालयमा पार्टीका कार्यकर्ताको नामले विद्यालयका प्रहरू नियुक्ति गरिन्छ। सुन्नु सुन्नु हजुर,
महेन्द्रजी, तपाईँलाई विश्वास लाग्छ कि हुम्लाका जनताहरूले तपाईँलाई विश्वास गरेर पठाउनुहुन्छ त, जिताउनुहुन्छ?
आतुर छन् हुम्ली जनताहरू, आतुर छन्, आतुर छन्।
आतुर छन् त्यति धेरै तपाईँहरूलाई भोट दिनको लागि?
कुन दिन आउला प्रत्यक्षबाट महेन्द्र पाण्डे लगायतको एउटा युवालाई त्यो जिल्लाबाट विजय गराएर संसद भवनमा छिराउन कहिले कुन दिन आउला भनेर जनताहरू आतुर छन्। म यहीँबाट आग्रह गर्न चाहन्छु हुम्ली जनतालाई प्रत्यक्षबाट र समानुपातिकमा एकपटक हुम्ली जनताले मत चेन्ज गर्नुहुन्छ, पार्टी चेन्ज गर्नुहुन्न या गर्नुहुन्छ उहाँको कुरा हो। उहाँले एकपटक विचार चेन्ज गर्नुहुन्छ, मत चेन्ज गरेर एकपटक हुम्लाबाट हाम्रो पार्टीमा सिफारिस गरेको छ, जिल्लाबाट प्रत्यक्षबाट मैलाई स्वयं पार्टीले जिल्लाबाट सिफारिस गरेको छ। हाम्रो प्रत्यक्षको अझै प्रक्रियाहरू धेरै लामो छ, अझै पनि अरू साथीहरू प्रतिस्पर्धी आएका छन्, आउनुभयो भने एकदम म खुसी छु। मभन्दा पनि निष्ठा इमान्दार।
तर रासोपाले पार्टीले भनिरहेको छ अहिले चाहिँ उम्मेद्वार म उम्मेद्वार हुँ भन्दै जुन आफ्नो नाम लिएर हुङ्कार मचाइरहेका छन्, यिनीहरूलाई हामी कारवाही प्रक्रियामा अगाडि बढाउँछौँ, हामीले पार्टीबाट चाहिँ भएको छैन,
सुन्नु सुन्नु नि, सुन्नु सुन्नु नि, एकछिन सुन्नु न, सुन्नु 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 नि, सुन्नु नि, तपाईँले कुरालाई नसुन्नु, तपाईँले कुरालाई अलिकति एकदम अन्तिमसम्म आउनु नि। म भन्दैछु नि, मेरो हुम्ला जिल्ला रासपा, हाम्रो रासपाले एक महिना अगाडि जिल्लाबाट सिफारिस गरिसक्नु भएको छ। प्रत्यक्षबाट म स्वयं महेन्द्र पाण्डेलाई र समानुपातिबाट हाम्रा सुन्नु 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 नि, जिल्लाले गर्यो के सिफारिस गर्न मिल्यो नि त।
खै केन्द्रीय कार्यालयबाट केही प्रेस विज्ञप्ति आएको छैन।
प्रत्यक्षबाट मलाई गरेको छ भने महेन्द्र पाण्डेलाई म आफै हो मलाई गरेको छ भने समानुपातिबाट हाम्रो बुद्धि बुढा जहाँ प्रदेश सदस्य हुनुहुन्छ उहाँलाई गरिसकेका छ। फेरि हामीले भनिरहेका छौँ, हामी मात्रै होइन, यो प्रतिस्पर्धामा अझै हुम्ली जनताका सपुत्रहरू कहाँ हुनुहुन्छ, कहाँ लुकेर बस्नुभएको छ, आउनुहोस्, एक्लै लड्ने होइन, सँगै लडौँ। अझै आवेदन दिने समय धेरै छ, आउनुहोस्। एकजना होइन 10जना समानुपातिकमा प्रतिस्पर्धा गर्न हामी चाहन्छौँ। एक्लै होइन 20जना प्रत्यक्षबाट प्रतिस्पर्धा जसरी हाम्रो रूपन्देहीमा भयो नि, त्यो किसिमको हामीले पद्धति बद्दैछौँ। तर कोही साथीहरू आउनु भएन, देखिनु भएन। यदि पार्टीले सिफारिस गरे अनुसारको यदि केन्द्रले पनि पछि आधिकारिक रूपमा निर्णय गर्यो भने म स्पष्ट भन्छु, अब साँच्चीकै हुम्ली जनताले समृद्धिको मार्ग तयार पार्ने, हुम्ली जनताको घाँस बाँस र कपास शिक्षा स्वास्थ्य ग्यारेन्टी गर्न सक्ने, हुम्लाको आवाजलाई सिंहदरबारमा गएर, बालुवाटारमा गएर, त्यो संसद भवनमा गएर अहिलेसम्म कर्णालीको जनतामाथि र कर्णालीका जनतामाथि गरेको अपराध गर्ने ती शासकहरूलाई एकपटक राजनीति के हो, निष्ठा के हो, इमान्दार के हो, समर्पित के हो, एउटा देशभक्ति के हो अथवा समृद्धि के हो भन्ने एउटा खाका दिन सक्ने हुम्ली जनताले त्यहाँबाट विजय गराएर पठाउँछ। मलाई दुःख छ।
तर रासोपा पार्टी जुन 21 सिटको पार्टीले एमाले काङ्ग्रेस देशका ठुला ठुला पार्टी, देशको पहिलो पार्टी काङ्ग्रेस, दोस्रो पार्टी एमाले, तेस्रो पार्टी माओवादी, यिनीहरूलाई एकैपटक बढार्न सक्छ?
हजुर हजुर,
त्यो कस्तो हावाहुरी आउँछ जुन एकैचोटि सराम सुरुम पारेर बढारेर सखा पार्छ।
हामीले काङ्ग्रेस एमालेलाई सिद्ध्याउनुपर्छ भनेर पार्टी गठन गरेका होइनौँ। हामीले काङ्ग्रेस एमाले माओवादीको विरुद्धमा गठन गरेको पार्टी होइन। हाम्रो शत्रु भनेको माओवादी एमाले काङ्ग्रेसहरूभन्दा पनि यो देशको गरिबीलाई निमिठ्याङ्ग पार्ने हो, यो देशको भ्रष्टाचारलाई तसनस पार्ने हो, यो देशको बेरोजगारीलाई तसनस पार्ने हो, यो देशको समृद्धिको मार्ग तयार पार्ने हो। हामीले यी काङ्ग्रेस एमालेहरूको विरुद्धमा होइन। यति हो, रासपाले 5 वर्ष सङ्घ प्रदेश र स्थानीय तहमा रासपाले 5 वर्ष यो देशको समृद्धिको मार्ग पार्ने एउटा रोडमा एउटा बागडोर हिँड्न सक्यो भने 5 वर्षभित्र राजसभाको कुनै पनि वडादेखि पालिका हुँदैन सङ्घसम्मको हामीले चलाएको शासनमा, हामीले चलाएको सत्तामा यिनले 36 वर्षमा गर्न नसकेको कामलाई 5 वर्षमा देखाउन हामी सकेनौँ भने, राजसभाले त्यो किसिमको डेलिभरी दिन सकेनौँ भने राजसभाका सांसद, राज्यसभाका सदस्य, राज्यसभाका वडा अध्यक्ष तथा पालिका अध्यक्षहरू आउँदो 84 भन्दा पछाडि निर्वाचित भइसकेपछि फेरि 5 वर्षमा काम गर्न सकेन भने फेरिको निर्वाचनमा राजसभाको नाम लिएर कुनै पनि गाउँ र ठाउँमा यदि राज्यसभाका सदस्य र राज्यसभाका नेताहरू जान्छन् भने त्यही गाउँबाट बहिष्कार गर्नुहोस्, गाउँबाट लखेड्नुहोस् भनेर हामी सहिताप गर्न सक्ने हिम्मत राखेर हामीले राज्यसभा गठन गरेका हौँ। हाम्रो पार्टी सभापतिले स्पष्ट भन्नुभएको छ नि, हाम्रो पार्टी सभापति रवि लामिछानेज्यूले स्पष्ट भन्नुभएको छ नि, यदि राज्यसभाको सांसदमा लड्दै गर्दा, वडा अध्यक्षमा लड्दै गर्दा अथवा कुनै पनि सङ्घमा प्रदेशमा लड्दै गर्दा त्यो सांसदसँग आँट हुनुपर्छ, हिम्मत हुनुपर्छ। म मार्फत म 5 वर्षको कार्यकालमा यो देशको अथवा त्यो आफ्नो निर्वाचन क्षेत्रको समृद्धिको मार्ग तयार गर्न सक्छु, त्यो ठाउँको विकृति र विसङ्गतिको विरुद्धमा बोल्न सक्छु, त्यो ठाउँका कुसंस्कार र कुसंस्कारको विरुद्धमा बोल्न सक्छु, त्यो ठाउँको भ्रष्टाचारलाई अन्त्य गर्न सक्छु भन्ने एउटा रोडम्याप दिन सक्ने त्यो किसिमको आँट छैन, त्यो किसिमको ल्याकत छैन भने त्यो राज्यसभाको सांसद हुन सक्दैन। जतिखेर जुन बेला पनि जतिखेर बेला पनि राज्यसभाको जुनसुकै पदमा होस् जनताले नङ्ग्याउन सक्छन्, नङ्ग्याउनु पर्छ भनेर हामी ठाउँ ठाउँमा जनताको अगाडि जान्छ। भनेपछि राज्यसभा सित्तीभित्रले राज्यसभा हुनुपर्ने आवश्यक छैन। जससँग हिम्मत र आँट छैन भने, जसप्रति देशप्रतिको माया छैन भने, देशप्रतिको निष्ठा छैन भने राज्यसभामा 2-4 दिन आए पनि, 2-4 दिन नेता भए पनि अन्तिममा राज्यसभा भनेर स्थापित हुन सक्दैन र साँच्चीकै देशको एउटा माहौल बनाउन सक्दैन। त्यो हामी
तर यतिखेर रविजीलाई भेट्नेहरूको लहरो चलेको छ, आफ्नो स्वार्थबाजीको लागि पनि गइरहेको, कतिले टिकटै पाउनको लागि पनि कारागार धाइरहेको भन्ने कुरा पनि आएको छ नि। के रविजीलाई भेट्नुभयो तपाईँले?
अझै पार्टी सभापतिलाई जब हिरासतमा बसेको बेला, जब 44 दिन के अरे 84 दिनमा हिरासत बसेर फेरि सभापति भएको बेला एकपटक मैले भेटेको छु अहिलेसम्म। म एकपटक सुन्नु नि, हिरासतमा जाँदाखेरि म एकपटक भेटेको छु, तर अहिले म हुम्लाबाट राज्यसभाबाट सिफारिस हुँदै गर्दा, भोलि म सांसदमा लड्दै गर्दा मैले एकपटक पनि मेरो पार्टी सभापतिलाई टिकट दिनु भनेर उहाँलाई भेट्नुपर्ने आवश्यक छैन, उहाँको खुट्टा मल्नुपर्ने आवश्यक छैन।
के भन्नु भएको छ? ठ्याक्कै भनिदिनुहोस्। भिख माग्नु भएन टिकटको लागि, हात जोड्नु भएन, खुट्टा पाउ मल्न जानु भएन,
हाम्रो सिस्टमै छैन, हाम्रो सिस्टमै छैन के कुनै पनि तहको उम्मेदवारी पाउनको लागि, कुनै पनि तहको टिकट पाउनको लागि कुनै पनि नेतासँग हामीले भिख माग्नु पर्दैन, कुनै पनि नेतासँग हामीले खुट्टा मल्नु पर्दैन।
ब्रिफकेस बुझाउनु भएन।
तर हामीले के गर्नुपर्छ भने हाम्रो निष्ठावान र इमान्दार र समर्पित एउटा
तर यो भेट्न जानेहरूको लहरोलाई कसरी हेर्नुहुन्छ तपाईँले? हिजोका दिनमा रवि लामिछाने ठग हो ठग भन्नेहरू अहिले लहरो लागिरहेका छन्।
हेर्नु त बिस्तारै बुझ्दैछन् तिनीहरू, उनीहरूलाई भिडमा भरममा थिए, उनीहरू भरममा थिए।
किन काका यसरी भेट्नेहरूको लहरो कसरी, किन, यो के का लागि?
आज साँच्चीकै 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 हजुर
हेर्नुहोस् त महेन्द्रजी, पार्टी कार्यालयमा पार्टी प्रवेशको लहरो छ, कारागारमा भेट्न जानेहरूको लहरो छ, कतिले भन्न थालिसके पशुपतिमा पशुपति मन्दिर जान छोडिसके, बरु कारागारतिर लागे, राजसभाको घन्टीघरतिर लागे भन्दैछन्।
हो ल ल हेर्नु नि, हो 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 हो
यो खास घन्टी लहरको बढ्नुको कारण के हो?
जसले हाम्रो पार्टी सभापतिलाई सहकारी ठग भए नभएका आरोप र प्रत्यारोप लगाएका थिए, जसरी राष्ट्रसभालाई सिद्ध्याउनुपर्छ, हामीले विगत 36 वर्षसम्म देश लुटेका लुटेराहरूले फेरि पनि राजनीति गर्नुपर्छ भनेर विभिन्न किसिमका प्रोपागान्डा र विभिन्न किसिमका झुट्टा मुद्दा लगाएर प्रतिशोध गरे नि, आज तिनीहरू बिस्तारै जनताबाट नङ्गिए, जनताबाट प्रतासाप भए।
ठ्याक्कै भनिदिनुहोस्।
उनीहरू जुनसुकै पदमा होस्, जुनसुकै प्रधानमन्त्री होस्, जुनसुकै जिम्मेवारी होस्, उनलाई जनताले बुझ्दैनन्। आज रवि लामिछाने यदि साँच्चीकै रवि लामिछाने एउटा सहकारीको ठग भए पनि, रवि लामिछानेलाई आज सहकारीको ठग भनेर विभिन्न आरोप लगाए तापनि, आज उसलाई काल कोठरीमा हाले पनि, आज हिजोको राज्य सत्ताको विरुद्धमा 40 लाख यो देशका देश नागरिकले हस्ताक्षर गरे। आज त्यो सिंहदरबारमा जानुपर्ने भिड, आज न्यायको लागि त्यो बालुवाटारमा जानुपर्ने भिड, आज त्यो के अरे उता संसद भवनमा जानुपर्ने भिड, आज यिनका नेताहरूको भिडमा जानुपर्ने, आज रवि लामिछाने जहाँ छ, आज नक्खुमा यो देशको आवाज गइरहेको छ, यो देशको भरोसा गइरहेको छ, यो देशको किरण गइरहेको छ, यो देशको आउँदो आशाको किरण एउटा प्रतिभाहरू खोजिरहेका छन्। यहाँबाट के प्रमाणित हुन्छ भने यो देशका शासकहरूले, यो देशका राजनीतिक दलालहरूले, भ्रष्टाचारीहरूले रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध गरेको छ।
महेन्द्रजी, अबको आशाको केन्द्रबिन्दु भनेको नखु कारागार हो
हो नि, रवि लामिछाने यो देशको विकल्प हो भन्ने कुरा त जनताले नै प्रत्येक उ गरिसकेन नि, देखिसकेन।
होइन? तर सहकारी ठगको आरोपमा सर्वसाधारणलाई सडकमा मकै पोलेर मकै बेचेर जम्मा गरेको पैसा ठग्ने व्यक्तिलाई चाहिँ आशाको केन्द्रबिन्दु भन्दै तपाईँले?
सुन्नु नि, हजुरले सोच्नुहोस्, हजुरले बुझ्नुहोस् कि यदि साँच्चीकै रवि लामिछाने सहकारी ठग भइदिएको भए आज रवि लामिछाने यो हालतमा हुन्थ्यो, राजसभा यो हालतमा हुन्थ्यो। आज चार चारवटा अदालतबाट के अरे चार चारवटा अदालतबाट धरौटीमा करोडौँका फेरि करोड करोड बनाएका, आज दुईटा अदालतबाट पूर्व पक्षको लागि थुनामा पठाएको मान्छे, आज त्यो मान्छेमाथि राज्य सत्ताले प्रतिशोध गर्यो। हिजोको केपी सरकार र हिजोको गृहमन्त्रीको सरकारले राज्यलाई रवि लामिछानेमाथि ठुलो अन्याय गर्यो भनेर 40 लाख, ती पनि कस्ता शैक्षिक हिसाबमा उन्नत भएका, निष्ठावान भएका एकदम विज्ञ एउटा शिक्षित समाजले आज 40 लाख जनताले हस्ताक्षर गरे। यहाँबाट प्रमाणित हुन्छ रवि लामिछाने सहकारी ठगी होइन।
हो,
रवि लामिछानेको नाममा ठगेका यी वडा अध्यक्ष र पालिका कङ्ग्रेस एमालेका 80-90% नेता कार्यकर्तालाई आज यो देशको 87 अर्ब पैसा सहकारीको जुन साँच्चीकै सहकारीको पैसा थियो, यी पार्टीका कार्यकर्ताले चुनाव लडे, मन्त्री भए, यिनीहरू नै ठगुन्। यिनीहरूले रवि लामिछानेले जुन किसिमको अभियान चलाएको थियो 2079 साल असार 7 गते जुन स्थापित भएको थियो, त्यो अभियानले यिनीहरूका सबै पसलहरू बन्द हुनुपर्ने अवस्था आयो। यिनीहरूको राजनीतिक विरासत नै तसनस हुनुपर्ने अवस्था आयो। यिनीहरूले अब ठग्ने बाटाहरू सब बन्द हुने अवस्था आयो। यिनीहरूले अब राजनीतिकबाट विरासत लिनुपर्ने अवस्था आयो। त्यस कारणले यिनीहरूले प्रोपागान्डा रचे, तर आज जनताले त थाहा पाइसकेका छन्। यो कुरा अब फागुन 21 गतेको निर्वाचनमा यो देशका 165वटा स्थानीय के अरे क्षेत्रमा र 110वटा र 275वटा जुन एउटा बत्ती यदि संसदमा गयो भने यिनीहरू नङ्गिन्छन् भन्ने कुरा एउटा प्रमाणित हो, एउटा ज्वलन्त उदाहरण हो।
के त रवि लामिछाने निर्दोष हुन् तपाईँले भन्नु खोज्नु भएको त्यही हो?
मैले होइन, म त एउटा पार्टीको एउटा नेतृत्वको हिसाबमा भन्न सक्छु। आज यो देशका नागरिकले भन्दैछन्, आज स्वयं सहकारी पीडितले भन्दैछन्, रवि लामिछानेलाई देखाएर हाम्रो पैसा अपचलन गर्ने र हाम्रो सहकारीको पैसा खाने यी कङ्ग्रेस एमालेहरू आज साँच्चैकै सहकारी ठगी भनेर जनताले प्रमाणित गरिसकेका छन्, जनताले भनिसकेका छन्, भन्दैछन् त जनताले भन्दैनन्।
तर अदालतबाट पेशी सरेको सरेछ, स्थगित भएको भएछ, यो हुनुको कारण के हो त?
ल हेर्नु त, ल हेर्नु त, जो साँच्चैकै अरबौँ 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 खरबौँ भ्रष्टाचार गरेकाहरूलाई 10 लाख 5 लाख 6 लाखमा सधैँ हरेक दिन बाहिर निकालिया छ।
ठ्याक्कै भनिदिनुहोस्। तपाईँले भन्नु खोज्नु भएको यो अन्तरिम सरकारले पनि प्रतिशोध साध्दैछ
हजुर, हामीलाई विश्वास छ यो अन्तरिम सरकार आफै पनि न्यायमूर्तिमा काम गर्नुभएका प्रधानमन्त्री आदरणीय
होइन? रविजीले नै भन्नुभएको थियो न्यायमूर्ति नै प्रधानमन्त्री बन्नु भएको छ, अब धेरै आशा छ भन्नुहुन्छ, तर आशा अनुरूप विपरीत भइरहेको छ, निराशा परिणत हुन थालिसक्यो, निर्वाचन चुनाव आउन थालिसक्यो।
हो उहाँ सुन्नु नै यस्तो, उहाँ आफै पनि त्यति नै अहिलेको सरकार त्यो आफै पनि त्यति शक्तिशाली सरकार होइन हेर्नु होइन, एउटा साधारण एउटा अन्तरिम सरकार हो। तर उहाँले के गर्न सक्नु पर्थ्यो भने, के गर्न सक्नुपर्छ भने रवि लामिछानेलाई कानुनी यी विभिन्न किसिमका फन्डाहरू छन् नि, यी फन्डालाई सहजता गराएर अब आगामी निर्वाचनसम्म रवि लामिछाने हाम्रो पार्टी सभापतिलाई बाहिर राखेर चुनाव हुने माहौल क्रिएट गर्नुहुन्छ, गर्नुपर्छ। होइन भने यदि यस्तो गर्न सकेन भने त्यसपछिको अवस्था कस्तो आउँछ यो कसैले पनि थेग्न नसक्ने अवस्था आउँछ। त्यतिखेर फेरि देश एउटा दुर्गतितिर जान्छ, देशले फेरि आन्दोलन बेहोर्नुपर्ने हुन्छ। त्यसपछि यिनीहरूको हालत के होला यो कुराले पनि प्रमाणित हुन सक्छ।
के रवि लामिछाने रिहाईको लागि, रवि लामिछाने छुटाउनको लागि फेरि जनविद्रोह उत्रिनुहुन्छ तपाईँ?
जनविद्रोह रासपाले होइन, जनताले गर्छन्, जनताले गर्छन्।
राजसभाले जनविद्रोहमा सडक रोज्छ?
तपाईँ गाउँमा जानुहोस्, टोलमा जानुहोस्, सहरमा जानुहोस् नि, 70देखि 80% जनता रासपा रवि लामिछाने भनेर खोजिरहेका छन्। हाम्रो पार्टी कार्यालयमा हरेक दिन आउँछन्, भनिरहेका छन् नि बुढाबाबादेखि वृद्ध बाबा आमाहरूले, तपाईँहरू किन तपाईँ डर मान्नुहुन्छ? हामी मर्न तयार छौँ, हामी सडक तताउन तयार छौँ, हामी त्यो सिंहदरबार कब्जा गर्न तयार छौँ, हामी बालुवाटार कब्जा गर्न तयार छौँ, आदेश मात्रै दिनुहोस् भनेर राखेका छन्। तर हामी छन् नि, तर हामीले भनेका छौँ हाम्रो निलो क्रान्ति एक थोपा रगत नबगाएर, एउटा ठाउँमा नजलाएर, कुनै पनि आगोको कुनै भुल्का नगरेर एउटा निलो समृद्धिको मार्ग तयार गर्नुपर्छ।
त्यति धेरै आक्रोश लिएर आउँछन् होइन?
हामी जति दुःख पाउँछौँ, जति सङ्घर्ष गर्छौँ, नेतृत्वले गर्नुपर्छ। हाम्रो पार्टी सभापतिको भौतिक रूपमा असर पर्यो होला, तर हाम्रो पार्टी सभापतिलाई जेलमा हाल्दै गर्दा, हाम्रो पार्टी सभापतिलाई प्रतिशोध गर्दै गर्दा अब हाम्रो पार्टी सभापति आउँदो पुस्ताको एउटा किरण, आउँदो पुस्ताको एउटा महात्मा बन्न सक्ने एउटा अवसर पनि यो केपी सरकारले दियो, यी दलालहरूले दिएका छन्। त्यस कारणले तपाईँ धैर्य गर्नुहोस्। अन्तिममा रवि लामिछाने अथवा रासपाले यो देशको समृद्धिको मार्ग तयार पार्छ। रवि लामिछानेले अथवा हाम्रो पार्टी सभापतिले न्याय पाउनुहुन्छ। यो देशका
अबको फागुन 21 गतेपछि जुन दुई तिहाईको सरकार जुन म्यान्डेट लिएर एकलौटी सरकार बनाउने त्यो क्षमता ताकत देखाउँछ राजसभाले होइन?
अरू विकल्प छैन नि त। यो तपाईँभन्दा पनि हामीभन्दा पनि हो, तपाईँ हामीभन्दा पनि यो चिया सुन्नु, तपाईँ हामीभन्दा पनि यी विषयवस्तु चिया पसलमा चलिरहेका छन्, यी विषयवस्तुहरू साधारण सडकमा चलिरहेका छन्, यी विषयवस्तुहरू साधारण एउटा श्रमजीवीहरूका चोक चोकमा उनीहरूका चिया गबहरूमा चलिरहेका छन्।
जनताले पत्याउँछन् तपाईँहरूलाई? ठगहरूको सङ्गठन भन्छन्
जनताको आवाज के छ भने एउटै मात्रै अब रवि लामिछाने मार्फत यो देशको समृद्धिको मार्ग तयार पार्छ।
होइन? नयाँ दलहरू पनि आएका छन् नि, नयाँ अरू विकल्प बन्न सक्दैनन्
नयाँ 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 दल भनेको यस्तो एउटा स्पष्ट हो। रवि लामिछाने जुन हर्क बालेनहरू गोपीहरू आएछन् नि, कुलमान घिसिङहरूले जुन एउटा हो हो हो, यिनीहरू एकता हुनुपर्छ, यिनीहरूले यो ल्याकत देखाउनुपर्छ यिनले।
हो। एकता भएर अगाडि बढ्न किन सकेनन् महेन्द्रजी? ल, तर भएनन्। हर्कजी पूर्वतिर उफ्रिरहनु भएको छ, कुलमानजी एकातिर, रविजी खोरभित्र, बालेनजी चुपचाप गुमनाम महानगरभित्र।
हो ल सुन्नु नि, सुन्नुहोस् नै, रवि लामिछानेमाथि भएको राजनीतिक प्रतिशोधको विरुद्धमा यो देशका 40 लाख जनताले हस्ताक्षर गरे भने भोलि कुलमान घिसिङलाई पनि यही कुनै कारणले जेलमा जाँदै गर्दा उसको विरुद्धमा 10,000ले पनि हस्ताक्षर नगर्ने अवस्था आउँछ।
भन्नु नै आउँछ नि, त्यो अवस्था आउन सक्छ नि त यदि यिनीहरू एकजुट भएनन् भने।
त्यो अवस्था आउँछ। 10,000ले पत्याउँदैन कुलमान घिसिङलाई।
म आग्रह गर्न चाहन्छु, म अनुरोध गर्न चाहन्छु, हो म बिन्ती गर्न चाहन्छु।
एकतामा आउनुपर्छ, एकतामा आउनुपर्छ।
त्यो हुँदैपछि तपाईँहरूले उनीहरूलाई चेतावनी पनि दिन चाहन्छु, यदि हर्क पूर्वको हर्क, बालेन, गोपी लगायतका यी कुलमान घिसिङ लगायतका यी मान्छेहरूले, यी अहिले नेतृत्वहरूले, यी नयाँ भन्नेहरू एकीकृत हुन सकेनन् भने, एकता हुन सकेनन् भने, एकै ठाउँबाट एउटै चुनावबाट लड्न सकेनन् भने, आपापी एकअर्कालाई तसनस पार्ने हिसाबमा गयो भने आज रवि लामिछानेमाथि लगाएको हतियार, रवि लामिछानेमाथि उठाएको तरवार भोलि कुलमानजीको कानमा पर्छ, कुलमानजीको घाँटीमा यिनीहरूले रेट्छन्, भोलि हर्क साम्पाङको घाँटीमा रेट्छन् यिनीहरूले। आज रवि लामिछाने त यिनीलाई जति रेट्छन् त्यति यिनीहरू रेटिन्छन्, त्योसम्मको हिम्मत रवि लामिछानेसँग छ।
यदि रासपासँग एकीकृत भएनन् भने भोलिको दिनको बास भनेको कारागार नै हो।
हो सुन्नु नि, हो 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 हो, रवि लामिछाने भनेको त आगो हो, जति रवि लामिछाने खान चाहन्छन् यिनीहरू जल्दैछन्, तर यही आगो, यही ल्याकत कुलमानलाई नुहाउन सक्छ, यही ल्याकत भोलि हर्क साम्पाङलाई नुहाउन सक्छ, यही ल्याकत उता बालेन्द्र शाहलाई नुहाउन सक्छ। आज हेर्नु नि, रवि लामिछाने जति रेट्छन् नि त्यति यी रेटिन्छन्, तर रवि लामिछानेको जुन चम्किलो अनुहार, जुन जमात झन्झन बढ्दैछ नि त, बढ्दैन? यो
तर रवि लामिछाने यतिखेर कारागारभित्र हुनुहुन्छ, त्यो अँध्यारो कोठामा चाहिँ बसिरहनु भएको छ।
हजुर हजुर
तर देश भने रविमय भएको छ। रविजीले जेलभित्रबाट के चाहिँ जादु चलाइरहनु भएको छ?
हजुर, हेर्नु नि, ऊ निष्ठा, इमान्दार, समर्पित भए त्यही त हुन्छ नि त, होइन र? सबभन्दा आफू निष्ठा हुनु पर्यो, समर्पित हुनु पर्यो, राष्ट्रप्रति समर्पित हुने हो भने संसारमा कसैको कुनै पनि शक्तिले पनि कमजोर पार्न सक्दैन क्या। हिजो राणा पञ्चायती व्यवस्थामा यस्तो यस्तो
डिजिटलाइज
डिजिटलाइजेसन कहीँ थियो त? थिएन नि त, थियो त?
थिएन।
थिएन नि त।
हो
त्यतिखेर नेट इन्टरनेट केही थिएन, त्यतिखेर त त्यतिखेरका महात्माहरू डराए त, उनी त सिद्धि नै राणाहरू तसनस भए, एकात्मक राजतन्त्र तसनस भयो।
हो हो
तर अहिले त त्योभन्दा त कैयौँ गुणा अहिले त के भएको छ, अहिले त पुरै मोडर्नाइजेसन भइसकेको छ नि त।
हो
हो, यो अवस्थामा यिनीहरू त झन् तसनस हुन्छ नि। हिजोका राणा चरित्र देखाएका, हिजो एकात्मक राजतन्त्र देखाएको चरित्र, हिजोका बादशाहहरू, हिजोका ती दलालहरूले देखाएको चरित्र यिनले देखायो भने नङ्गिन्छन् नि, नङ्गिन त। 27 घन्टामा यिनीहरूको हालत कस्तो भयो? तपाईँलाई लागेको थियो केपी ओलीको त्यो हालत हुन्छ? तपाईँलाई लागेको थियो आर्जु देउबाहरूको त्यो हालत त्यस्तो हुन्छ भने लागेको थियो? थिएन नि। यिनीहरूको यो हालत हुन्छ भने त लागेको थियो, प्रचण्डहरूको लागेको थियो र लागेन नि त। हो, 27 घन्टाभित्र यिनीहरू केही रह्यो, यिनीहरू केही रह्यो। आज जस्ता सुकै महाधिवेशन गरे पनि आज त्यो अवस्था थियो त्यस्तो हिजो। हो, त्यस कारणले गर्दाखेरि यिनीहरूले अझै पनि यिनीहरूले सुध्रिएनन् भने, अझै पनि यिनीहरूले आफ्नो चरित्रलाई सुधार्न सकेनन् भने यिनीहरू जनताको लागि सधैँ सत्यनाश हुन्छन्।
थिएन।
म भन्न चाहन्छु।
होइन महेन्द्रजी, तपाईँले भन्नुभयो अब सुध्रिनुपर्छ, सुध्रिने छाका देखिएन।
हजुर हजुर
गगन थापा रोल्पा पुग्नु भएको छ चुनावी माहौल आफ्नो बनाउनको लागि, र अब शेरबहादुर देउवा फेरि पनि डडेलधुराबाट लड्ने तयारीमा हुनुहुन्छ। केपी ओलीजी झापाबाट, प्रचण्डजी 10-12वटा घटकलाई एकता बनाएर फेरि आफू चुनावी माहौलमा उभिँदै हुनुहुन्छ।
हजुर, यिनीहरूले जस्तो सुकै प्रपोगान्ड रचे तापनि, जस्तो सुकै प्रपोगान्ड रचे तापनि यिनीहरूलाई हो यिनीहरूलाई कुनै पनि ठाउँमा बस्ने ठाउँ र टेक्ने पाइला हुँदैन भन्नु नै।
फेरि पनि यिनीहरूकै कब्जामा जाँदैछ नि, त्यसमा ब्रेक लाउने रासोपाले गर्छ।
तर यो सबको बिडो, सबको मियोको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ। यो अवस्थामा, यो परिस्थितिमा यो देशलाई एउटा बागडोरमा लिन सक्ने भनेको एउटै मात्र रवि लामिछाने हो। अब रवि लामिछाने त्यहाँ नक्खुभित्र होइन, रवि लामिछाने अब काल कोठरीभित्र होइन, रवि लामिछाने एउटा चार देवालको भित्रमा होइन। अब रवि लामिछाने माथिको हुम्ला, तलको उताको के अरे ताप्लेजुङ, उताको के अरे दार्चुला, अथवा मेचीदेखि पश्चिम महाकालीसम्म प्रत्येक प्रत्येक बस्तीमा प्रत्येक प्रत्येक ठाउँमा गएर रवि लामिछानेले अब बन्द कोठामा होइन, अब जनताको खुला आकाशमा गएर जनताका आवाजहरू उठाउने समय आउँदैछ। त्यसको लागि सम्पूर्ण देशवासीहरू फागुन 21 गते तयार हुनुहोस्। तपाईँ पार्टी जेसुकै भए पनि विचार अदालतले त छोड्नु पऱ्यो नि त, किन नछोड्ने, छोड्नु परेन।
तर अदालतले छोडेपछि भयो।
अरू भ्रष्टाचारीलाई बाहिर छोडाउने, उसलाई रवि लामिछाने भित्र ल्याउनु के छ? कि के दोषी करार गरिदिनु पऱ्यो नि त, कि यति वर्ष जेल बनाएर तोकिदिनु पऱ्यो नि त।
ठ्याक्कै भनिदिनुहोस्, फागुन 21 गते चुनाव हुने माहौलमा, चुनावी माहौलमा रवि लामिछाने बाहिर आउँछन् आउँदैन?
हजुर, बाहिर आउनुपर्छ, नत्र त चुनावै हुँदैन नि त। त्यो थेग्नै सक्दैन राज्य, थेग्नै सक्दैन के, थेग्नै सक्दैन।
रवि लामिछाने बाहिर आउनुभयो भने चुनाव हुँदैन यो देशमा, ठेक्न सक्दैन,
त्यस्तो अवस्था आयो भने के होला ल भन्नु?
रगतको खोलो नै बग्छ यहाँ,
रगतको खोलो होइन, थेग्नै नसक्ने अवस्था हुन्छ।
विद्रोहमै उत्रिन्छ।
रासपाको 77वटा जिल्लामध्ये किन रासपा 40-50 लाख हस्ताक्षर गर्न सक्ने यदि चाहेको भए के गर्न सक्दैन थियो?
त्यति धेरै शक्ति छ रासपामा।
गर्न सक्दैन थियो।
हामीले के गरेका छौँ, हामी मैनबत्ती जस्तै हामी एकदम नै हो नि त, नत्र त राष्ट्रसभाले हो, राष्ट्रसभाको दर्शन नै त्यही हो के, राष्ट्रसभाको सिद्धान्त नै त्यही हो के।
यो यतिखेर चाहिँ संयमता अपनाएको तपाईँहरूले, राजसभाले संयमता अपनाएको छ यतिखेर,
त्यस कारणले तर अति गरे, अति गर्दा के हुन्छ, हो खति हुन्छ नि त।
खति हुन्छ।
त्यस कारणले गर्दाखेरि म समग्र सम्पूर्ण देशका आमा बुवा दाजुभाइ र समर्थक, राष्ट्रिय स्वतन्त्र पार्टीका घन्टीका समर्थक त छँदैछन्, शुभचिन्तक त छँदैछन्, सदस्य त छँदैछन्, भोटर त छँदैछन्, जसले अहिलेसम्म 36 वर्षमा पटक पटक मतदान गर्नुभयो, यो देशलाई कङ्गाल बनाउनु भयो, तपाईँ पार्टी नछोड्नुहोस्। तर अहिलेको यो निर्वाचनमा एकपटक समानुपाती होस् या प्रत्यक्षमा होस्, राष्ट्रसभाले राम्रा इमान्दार समर्पित एउटा निष्ठावान उम्मेदवारहरू बनाउँछ, उनीहरूलाई एकपटक घन्टीमा निर्वाचन गर्नुहोस्। म सम्पूर्ण नेपालीहरूलाई आग्रह गर्न चाहन्छु।
तर तपाईँहरू भन्नुहुन्छ क्या रवि लामिछानेलाई छोड्नुपर्छ, रवि लामिछानेमाथि अन्याय भयो, अत्याचार भयो भन्नुहुन्छ।
हजुर हजुर।
सहकारी पीडितको आवाज कसले बोलिदिने?
किन हामीले सहकारी पीडित नै आफै कारागारमा गइरहेछन् त, रवि लामिछानेलाई भेट्न
तपाईँहरू सहकारी पीडितलाई न्याय दिनुपर्छ, सहकारी पीडितहरूको रकम फिर्ता हुनुपर्छ, त्यो सडकमा बसेर मकै पोलेर जम्मा गरेको पैसा फिर्ता हुनुपर्छ भनेर आवाज बिकुल किन पुग्न सक्नुहुन्न तपाईँहरू?
किन हामीले सुन्नु न,
रवि लामिछाने न्याय भयो, सभापतिलाई बचाउनुपर्छ भने देवत्व गरेर चाहिँ अगाडि बढ्ने, सहकारी पीडितको आवाज बोल्न सक्नुहुन्न तपाईँहरू?
आजभन्दा 1.5 वर्ष 2 वर्ष सुन्नु नि, आजभन्दा 1.5 वर्ष 2 वर्ष अगाडि, 1.5 वर्ष अगाडि नै भयो हाम्रो के अरे वीरगन्जको के अरे उता वीरगन्जको कार्यक्रममा हाम्रो पार्टीको उपसभापति माननीय स्वर्णिम वाग्ले डाक्टरको नेतृत्वमा नै सहकारीका समस्याहरू, सहकारीका पीडितका पैसा असुल्ने माध्यमहरू हुन्छ नि, त्यो संयन्त्र हाम्रो पार्टीले बनाएर त्यतिखेरको तत्कालीन प्रधानमन्त्री
ठ्याक्कै यतिखेर भनिदिनु, खुलस्त भनिदिनु, यतिखेर तपाईँहरू चुनावी माहौलमा उभिँदै हुनुहुन्छ, सहकारी पीडितहरूलाई न्याय पाउने, सहकारी पीडितहरूको रकम फिर्ता हुने म्यान्डेट के छ? ल ठ्याक्कै भनिदिनु।
सहकारीको पैसा खाएकाहरूको सम्पत्ति जफत गर्नु पर्यो।
त्यसमा त रवि लामिछाने पनि पर्नुभयो नि,
रवि लामिछाने खाएको प्रमाण पाए त रवि लामिछाने पनि हाल्नु पर्यो नि, प्रमाण दिनु परेन, प्रमाण त दिनु पर्यो नि त।
अनि गगन थापा बाख्राले खायो होला।
सुन्नु नि, त्यस्तो होइन त। र त्यो त उसले भन्ने प्रपोगान्डा जनता त त्यही भएर जनताले यिनीहरूलाई तसनस पारे नि त। आज जुन किसिमको आन्दोलन भयो त्यही कारण नभएका भए नभएका आरोप प्रत्यारोप लगाएर आरोप एउटा ठुलै ठुलै अपराध गरेको हुनाले ठुल्ठुलै प्रतिशोध गरेरलाई त्यो भयो नि त। हो, त्यस कारण मैले भन्न खोजेको के भने चाहिँ अब जनताले बुझिसकेका छन्, 87 अर्ब पैसा खानेहरूको सम्पत्ति जफत गर्नुपर्छ, त्यो पैसा जफत गरेर सहकारीको पैसा असुल गर्नुपर्छ, सहकारी पीडितलाई पैसा दिनुपर्छ। त्यो पनि विकल्प भनेको राजसभाले गर्छ, राजसभाको सरकार बन्छ।
तर यो अन्तरिम, तर सबैले भन्छन् जीबी राई खोइ, जीबी राई खोइ, तर अन्तरिम सरकारले पनि जीबी राई ल्याउन सकेन। रवि लामिछानेको सरकारमा हुँदाखेरि पनि जीबी राई ल्याउन सकेन, दुई तिहाईको सरकार एमाले काङ्ग्रेसको गठबन्धनको सरकारले पनि जीबी राईलाई ल्याउन सकेन। खास यो जीबी राईमा के छ त्यस्तो कसैले पनि छुन नसक्ने?
जीबी राईलाई ल्याउन सक्नुपर्छ, जीबी राईलाई ल्याउन सक्नुपर्छ सर राज्यले।
रविले नै लुकाएका राखेका हुन् रे, रविले नै भगाएका हुन् रे।
नै रवि सुन्नु, रविले भगाएको भए यिनीहरू छोड्थे, यिनीहरू रविलाई कालकोठरीमा पुर्याउनेहरूले अरू प्रमाण ल्याउँदैनथे, यिनीहरूले गर्थे नि। आज जीबी राईलाई लुकाए पनि, जीबी राईलाई जहाँ राखे पनि काङ्ग्रेस एमालेहरू जुन सहकारीका पैसा खाएका छन् ती फटाहरूले यिनीहरूकै कार्यकर्ता हो हिजो, यिनीहरूले लुकाएका छन्। तर त्यो सबै कुराहरू भण्डाफोर सहकारीको पैसा असुल्ने भनेको अब राजसभाको सरकार बन्छ, राजसभाको नेतृत्वमा सरकार बन्छ, त्यसपछि सहकारीले पीडितले पैसा पाउँछन् र
यदि यी मागहरू पुरा भएनन् भने के गर्नुहुन्छ त तपाईँ?
के सहकारी पैसा पाएन भने किन नपाउने? त्यो त त्यही पनि त राजसभा चाहियो भने नि त हामीले राजसभालाई एकपटक मतदान गर्नुहोस्।
तर यसरी झुटा आश्वासनहरू दिन त हिजोका दिनमा धेरै पार्टीहरू
निर्वाचन हामीले झुट्टा आश्वासन दिइरहेका छैनौँ कि हामीले पनि परीक्षा लिन चाहिरहेका छौँ। म आफै भन्छु नि, नै म आफै भन्छु नि, मेरो हुम्ली जनतालाई फागुन 21 गते घन्टीमा मतदान गर्नुभन्दा अगाडि हुम्ली जनतालाई हामी सैचाप गर्छौँ, हामी यो काम गर्छौँ।
त्यो परीक्षामा पास हुनुहुन्छ त तपाईँहरू?
त्यहाँका सुशासनका विषय, त्यहाँका भ्रष्टाचारका विषय, त्यहाँका निकास र विकासका विषयवस्तु लिएर हामी के गर्छौँ, सैचाप गरेर त्यो प्रतिबद्धता दिन सक्ने हिम्मत र आँट हामी राख्छौँ, अनि मात्रै मत माग्छौँ। त्यस कारणले हामीसँग त्यो भिजन छ, हामीसँग त ब्लु प्रिन्ट छ। हामी साँच्चीकै यो देशको निकास र यो देशको भविष्य निर्माण गर्नुको लागि बनेको पार्टी हो। त्यस कारणले एकपटक मात्रै 5 वर्षको लागि राष्ट्रिय स्वतन्त्र पार्टीलाई
अब महेन्द्रजी यतिखेर अब चुनावी माहौलमा सबैले चुनावी माहौल जाने, चुनावमा जाने, चुनावमा जाने भन्दैछन्, तर एमाले र काङ्ग्रेस चाहिँ अदालत पुगेका छन् संसद पुनर्स्थापना गर्नुपर्छ भनेर। फेरि पनि यता निर्वाचन आयोगमा दल पनि दर्ता गरेका छन् हामी चुनाव पनि जान्छौँ भनेर।
हजुर
यो दोहोरो चरित्र देखाइरहेका छन् नि, के संसद पुनर्स्थापना होला सम्भावना देख्नुहुन्छ?
यिनीहरूको दोहोरो, हजुर यिनीहरूको दोहोरो मात्र यिनीहरू जे पनि गरिदिन्छन् के, सत्ता प्राप्त गर्नलाई जो कोसँग पनि सम्झौता गरिदिन्छन्, जे पनि गरिदिन्छन्।
यदि यो समय संसद पुनर्स्थापना भयो भने के हुन्छ?
हजुर यो अलिकति नै यो हुनुहुन्न, हेर्नु यो हुनुहुन्न, झन् हुन्छ कि झन्
पुनर्स्थापना हुन्छ कि नै?
देश भड्कालोमा जाने हो,
देश झन् अर्कै किसिमको द्वन्द्वमा जान सक्छ, जान्छ नै।
द्वन्द्वमा जान्छ,
अब यति हो, अहिलेको सरकारले नै, अहिलेको यो सरकारले जसरी भए पनि फागुन 21 गते निर्वाचन गराउनुपर्छ, नयाँ सरकार बनाउनुपर्छ।
गृहयुद्धमै हुने सम्भावना हुन्छ।
नयाँ सरकारको नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा हुन्छ, बागडोरमा हुन्छ। त्यसको लागि नेपाली जनता आतुरहरू छ, आतुर छ।
तर अहिलेको सरकार चाहिँ असंवैधानिक छ, यो संविधान अन्तर्गत रहेर बनेको छैन, यो अदालतले उल्ट्याउने छ र फेरि पनि उही एमाले काङ्ग्रेसको हातमा जानेछ र तपाईँहरू जस्ता व्यक्तिहरू सडकमा जसरी अहिले उफ्रिरहनु भएको छ नि, जेनजीको सरकार, नयाँ सरकार अब चुनावमा भने जति उफ्रिनु भएको छ नि, फेरि पुराना दलहरू आयो भने छँदै खोरमा हाल्दै छाला काट्दै गर्ने दिन आउँदैछ भन्ने कुरा आइरहेछ।
संवैधानिक यो सुन्नु नि, यो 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 सुन्नु, हजुर यस्तो हो के, तर यिनले गर्न सक्छन्, यी भनेका मान्छे मार्दै आएका मान्छेले यो गर्न सक्छन्, तर नेपाली जनताले अब त्यो गर्न दिँदैनन्। यो त्यसै सरकार परिवर्तन भएको होइन नि त। एकछिन मङ्सिर के अरे अस्ति भाद्र 23 गते सम्झनु नि, 24 गतेको अवस्था सम्झनु नि।
हो,
हो, त्यसो भए त हिजो राणा शासन पनि त ढाल्दाखेरि पनि त त्यसो भए त त्यो त संवैधानिक थिएन थियो र। हिजो राजतन्त्र 238 वर्ष राजतन्त्रलाई फाल्दाखेरि संवैधानिक थियो, त्यो थिएन नि, त्यो त आन्दोलनबाट आयो नि त।
हेर्नुहोस् ओलीजी फेरि महाधिवेशनबाट अध्यक्ष बन्दै हुनुहुन्छ।
हो हो, ओलीजी अध्यक्ष बने पनि झन् एमालेको लागि के फाइदा हुन्छ घाटा हुन्छ जनतालाई प्रश्न थाहा छ होइन। त्यो कुरा उनीहरूको आफ्नो प्राइभेट कुरा भयो। यति हो, अब यो देशको समृद्धिको मार्ग एउटै मात्रै राजसभाले गर्छ, राजसभाले जनताले साथ दिन्छन्। यही सिलसिलामा हामी हुम्ला भनिरहेका छौँ। कर्णालीको समृद्धिको मार्ग तयार पार्नको लागि, कर्णालीमा एउटा शिक्षा स्वास्थ्य रोजगारीको ग्यारेन्टी गर्नको लागि, कर्णालीमा भएको भ्रष्टाचार र कुशासनलाई अन्त्य गर्नको लागि, कर्णालीलाई एउटा समृद्धिको एउटा नयाँ युगमा लिनुको लागि पनि एकपटक कर्णालीको जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई मत दिनुपर्छ र विशेष गरेर हुम्ली जनताले मत दिन्छन्। हुम्ली जनताले फागुन 21 गते दुइटै समानुपातिक र प्रत्यक्षमा हाम्रो हुम्लाबाट एउटा घन्टी बजाउँछन्। निलो क्रान्तिको एउटा जसरी चितवनले बजायो त्यसरी हुम्ली जनताले बजाउँछन् भन्न चाहन्छु। म यहीँबाट आग्रह गर्न चाहन्छु, हुम्ली युवाहरू तपाईँ तयार हुनुहोस्, हुम्ली जवानहरू तपाईँ तयार हुनुहोस्।
तर फागुन हजुर महेन्द्रजी, फागुन 21 गते चुनावी माहौल नै बन्दैन, यो सरकार चुनावै गर्न चाहँदैन, यो समय लम्ब्याउने छ यो सरकारले, यो सक्दैन भन्ने कुरा छ।
हजुर हजुर,
के फागुन 21 गते चुनावी माहौल बन्छ?
यस्तो फागुन चुनाव हुनुपर्छ कि
हेर्नुहोस् त, यतिखेर हतियारहरू लुटिएका छन्, कारागारबाट कैदीहरू भागेका छन्।
चुनाव हुनुपर्छ सर, चुनाव हुनुपर्छ, नयाँ सरकार आउनुपर्छ, चुनाव हुनुपर्छ। चुनाव अब 1-2 महिना पछाडि होला अथवा वैशाख जेठतिर होला, फरक कुरा भयो त चुनाव हुन्छ। चुनावको नेतृत्व अब राजसभाले गर्छ। चुनावभन्दा पछाडि यो देशको बागडोर राजसभाले आएको छ। त्यो सँगसँगै हुम्लाबाट पनि एउटा नेतृत्व संसद भवनमा जान्छ। हुम्लाबाट पनि निलो क्रान्तिको आवाज, कर्णालीको आवाज र कर्णालीको जनताको आवाज संसदमा आएर त्यो किसिमको भाइब्रेसन हुन्छ।
के छ तपाईँले रविजीलाई पनि एकपटक भेटेको छु भन्नुभयो, कर्णालीको विषयमा रवि लामिछानेको अभिव्यक्ति के छ, धारणा के छ?
यतिका तपाईँ आउनुहोस् नि, आज होइन, जुन बेला पत्रकार हुनुहुन्थ्यो रवि लामिछानेले एउटा हस्पिटल बनाउनु भयो नि कर्णालीको के अरे राजकोटमा, नभए त उही बेला पनि राजनीति हुनुहुन्थ्यो।
हो
त्यस कारणले गर्दाखेरि कर्णालीको समृद्धिको मार्ग अहिलेसम्मका कुनै पनि शासकले गरेनन्। हिजो 10 वर्ष जनयुद्ध कर्णालीमा भयो, जनयुद्ध कर्णालीले थेक्यो तर कर्णालीलाई प्रयोग गरियो।
हो
हिजो काङ्ग्रेस एमालेहरूले पनि कर्णालीलाई प्रयोग गरे। अब कर्णालीको समृद्धिको मार्ग तयार पार्ने एउटै मात्रै यो देशको समृद्धिको मार्ग तयार पार्नु भनेको कर्णालीको समृद्धिको मार्ग तयार पार्नु हो।
हो,
कर्णालीको समृद्धिको मार्ग तयार पार्ने भनेको रासपा हो। रासपाले मात्रै कर्णाली र मधेस लगायतका सुदूरपश्चिमको समृद्धिको मार्ग तयार पार्यो भने रासपाको इतिहास रच्छ, रवि लामिछाने यो देशको लिकुवान भनेर स्थापित हुन्छ, यो देशको महामानव भनेर लिकुवान हुन्छ। त्यस कारणले गर्दा पनि रासपाले कर्णालीको समृद्धिको मार्ग तयार पार्नै पर्छ, कर्णालीलाई घाँस बाँस कपास शिक्षा स्वास्थ्यको ग्यारेन्टी गर्नै पर्छ। त्यसको जिम्मेवारी हामी हुन्छौँ, त्यसको नेतृत्व अब रासपाले गर्छ, हुम्ला कर्णालीले गर्छ।
हस्, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल अन्तिममा भन्न चाहन्छु, सम्पूर्ण